हेलो नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म यसो घरको छोडेर बजारको छोडेर यसो गाउँतिर चिया खान्छु भनेर सोचेको है। यही हर्क साम्पाङको पार्कबाट, यही पार्कबाट म अब चिया खान लागि जाँदैछु है। यताबाट तपाईँले उयो कता भन्नुहुन्छ भने उता देख्नुभएको छ, ऊ सिम्ले खाजा घर अरे क्या। अनि यो सिम्ले खाजा घर अरे होइन। अनि यसमा चाहिँ अब तपाईँको धरान 20 तामाखाम भनेछ। तामाखाम भनेको तामाखाम हो कि ठाउँको नाम हो कि तामालाज खाम भनेको हो कि त्यो चाहिँ कुनी होइन। अनि तोङबा, लस्सी, कफी इत्यादि नास्ताहरू पाइन्छ भनेछ। म यही बाटो बराबर यता गएर आएर तपाईँलाई म यता यो कच्ची हुँदै लानेछु खोला पारी हो हुनु चाहिँ। मेरो पछि पछि तपाईँ आउनु होला। यो के हुन्छ भन्दाखेरि यो सबै ग्रुपमा एकै ठाउँमा होटलहरूमा सधैँ खाँदा खाँदा दिक्क लाग्छ कि। अनि आज चाहिँ म चाहिँ यो एक्स्ट्राको लागि कस्तो छ भनेर चाहिँ त्यो ठाउँतिर जाँदैछु है त। यही रमणीय बाटो हुँदै तपाईँहरूलाई म भर यो अघि तपाईँलाई मैले भनेँ नि त्यता लाँदैछु, मेरो पछि पछि आउनु होला। म यो बाटो हुँदै आएँ, अब यसो गएर यही बाटो हुँदै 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 यो खोला यो कट्दै कट्दै यता यो खोला कटेर यो माथि अलिकति देखेको छ त्यो घरतिर पुग्छु। त्यो देख्नुभएको छ त्यहाँ तपाईँहरू खोलाको बाटो देखाउँछु तपाईँलाई म। यो खोला हुँदै हुँदै खोल्ची हुँदै म चिया खाने ठाउँसम्म आएँ, नास्ता खाने ठाउँ चिया खाने। यो एकान्त छ हौ, यहाँ एकान्त छ। यहाँबाट अलिक माथि गएपछि तपाईँको देखिन्छ। तपाईँलाई म उतै गएर चाहिँ म तपाईँलाई देखाउँछु यता। फाइनली म यो सिम्ले खाजा घर भन्नेमा आइपुगेँ। यहाँदेखि माथि गयो भने चाहिँ हाम्रो अरू अरू ठाउँहरू आउँछ होइन। त्यो यति साह्रो राम्रो बाटो छैन, यहाँको बाटो ओक्रोट छ। यतैबाट आएर म यताबाट आएँ र यो चाहिँ यस्तो रहेछ होइन यहाँ खाजा घर। ल म यहाँ खाजाको लागि चाहिँ नि के के पाउँछ सोधी हेर्छु। लु सिम्ले खाजा घरमा यहाँ नास्ताहरू, हार्ड ड्रिङ्कहरू पनि पाउँछ। यहाँ हार्ड ड्रिङ्कहरू पनि पाउँछ, सफ्ट ड्रिङ्क पनि पाउँछ रहेछ। र यहाँ नास्ताको लागि तपाईँहरू आउनु होला, यो एकान्त ठाउँ छ। जस्तै तपाईँहरू के हुन्छ भन्दाखेरि कहिले समटाइम अब गर्लफ्रेन्ड बोयफ्रेन्ड आइन्छ होइन, अनि त्यतिखेर पनि आउँदाखेरि यहाँ यो एकान्त छ, कसैले डिस्टर्ब गर्ने ठाउँ छैन। तल पनि छ अरे, यहाँ कुकुर पनि पालिएको गर्छ। र तपाईँहरूलाई म देखाउँछु यहाँ तपाईँहरूको यो कति बजीसम्म खुल्ने हुन्छ?
यो हामी बेलुका 9-10 बजीसम्म हुन्छ, 10 बजे।
यो 10 बजीसम्म खुल्ला हुन्छ अरे। तपाईँहरू आउनु होला। यहाँ चाहिँ सेकुवा बङ्गुर 250, sekuwa chicken 150, fry rice chicken 120, chowmein pork 120 गरेर थुप्रो थुप्रो थुप्रै रहेछ होइन। त्यति साह्रो महँगो छैन, तपाईँहरू आउनु होला। यहाँ रेट पनि टाँस दिनुभएको छ होइन, तपाईँ रेट अनुसारै हुन्छ। रेट पनि मैले तपाईँलाई देखाएँ जुम गरेर। र यहाँ तल पनि बस्ने ठाउँ छ अरे। यहाँ दुईवटा कोचो पाले गर्छ कुकुर। अनि यहाँ तल पनि ठाउँ रहेछ बस्ने छ भन्नुभएको छ। ए यहाँ तल पनि रहेछ जस्तो बस्ने ठाउँ, पिकनिक रिसोर्ट जस्तै रहेछ यहाँ पनि। तर जे राम्रो छ। यो अलिकति लाइटमा चाहिँ आएको छैन, तर एउटा यहाँ चाहिँ छ जे होस् सेकुवा पनि पाइने, सेकुवा पोल्ने ठाउँ पनि रहेछ। रमाइलो रमाइलो ठाउँ रहेछ हौ। मलाई त रमाइलो लाग्यो, तपाईँलाई कस्तो लाग्यो होइन। अब यो चाहिँ अलिकति त्यो सिक्रेटमा बस्दा नि हुन्छ भने चाहिँ अब त्यो साथीभाइ चाहिँ 3-4 जना तोङबाहरू खानु आइयो भने पनि यहाँतिर चाहिँ हुन्छ, राम्रो हुन्छ। अब अघि तपाईँले मैले देखाइगएँ त्यसको लिस्टहरू, तोङबाको लिस्टहरू देखाएँ, तपाईँको मेनुको लिस्टहरू देखाएँ, यस्तो यस्तो छ भनेर। र उहाँले भने जस्तै यो राति 10 बजी खुल्छ अरे होइन। अनि यो चाहिँ हाम्रो मासु पोल्ने ठाउँ रहेछ, ठाउँ यस्तो छ। यो यदि तपाईँहरू चाहिँ अब टाढाबाट आउनुभएको छ, सेक्रेटमा बसी खानुहुन्छ, कसै साथीभाइ होइन आफ्नो आफन्तले छरछिमेकी नदेखोस् भन्नु लागि चाहिँ भन्नु चाहनुहुन्छ भने यस्तो ठाउँमा आएर खानु होला होइन। सिम्ली अरे यसको नाम चाहिँ, यो ठाउँको नाम सिम्ली अरे। जस्ट हाम्रो हर्क साम्पाङ पार्कबाट लगभग झन्डै झन्डै 1 किलोमिटर छ भनौँ न। त्यो तपाईँको माथिबाट घुमेर आउनुपर्छ। यो हाम्रो यो माथि टपमा टप एउटा छ, यसो घुम्ने बाटो छ। जुन हाम्रो हर्क साम्पाङको छेउमा मूर्ति, ठुलो मूर्ति राखेको, त्यो मूर्तिबाट पश्चिमको बाटो हुँदै ननस्टप तपाईँ आउनुभयो भने खोल्ची तरेर यहाँ आउनु सक्नुहुन्छ। ए अब यो सेतो भाले कि पोथी हो किन्दा पो दिन्छ दिँदैन होला होइन, त्यो पनि त्यो सोधिएको छैन। र तपाईँहरू यता आउनु होला।
यहाँ सामानहरू राम्रो राम्रो पाइन्छ, सामान भन्नाले खानेकुराहरू। तपाईँहरू पनि भिजिट गर्नुहोला भन्दै मेरो भिडियो कस्तो लाग्यो लाइक र सब्सक्राइब पनि गर्नुहोला। जय नेपाल, thank you, धन्यवाद।